आफूलाई ज्योतिष बताउँदै विवादास्पद अभिव्यक्ति दिँदै हिँड्ने पुष्कर खतिवडाको भविष्यवाणी। रवि लामिछाने जेल जाने पक्का, यदि छुटिहाले पनि फेरि जेल पर्ने। सामाजिक सञ्जालमा चर्को आलोचना। गगन थापा रमेश लेखकको ठाउँमा र आर्जु राणा देउवा देशकै नेतृत्वमा पुग्न सक्ने ज्योतिष पुष्करको दावी। सहकारी ठगीको आरोप लागेपछि लामो समयदेखि प्रहरीको हिरासतमा रहेका रासोपा सभापति रविको मिसिल अध्ययन गर्दै सरकारी वकिल भोलि शुक्रबार मुद्दाको अभियोजन हुँदै। रवि लामिछानेलाई रहरले नभई अनुसन्धानको लागि ठाउँ ठाउँमा घुमाइएको हो। अपराध गर्ने जोसुकै पनि कानुनको दायरामा आउँछन्, जीबी राईलाई पनि पक्राउ गरेर ल्याइन्छ भन्दै रमेश लेखकको तर्क। सहकारी सम्बन्धी अध्यादेश ल्याउने तयारीमा सरकार। साना बचतकर्ताको बचत फिर्ता र सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति नै जफत गरिने। समय सकिएपछि कमिलाको पनि पखेटा पलाउँछ भन्दै प्रचण्ड र रवि लामिछानेबारे केपी ओलीको टिप्पणी। भ्रष्टाचारले सीमा नाघेपछि नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनायौं, सरकार अहिले ढल्छ भरे ढल्छ भन्दै धारे हात लगाउने पनि यही रहेका छन् भन्दै ओलीको तर्क। वामदेव गौतमलाई एमाले भन्यो हतारमा समाजवादीतिर हाम नफाल्नु पछुतो होला। एमालेमा फर्किन ओलीले भाउ नदिएपछि एकीकृत समाजवादीमा बन्यो विकल्प। वामदेव र माधव नेपाल आज भेट हुँदै। लाखौं द्वन्द्व पीडितका आँसु बगिरहनुमा प्रमुख दोषी को हो भन्दै आयोग गठन भाँडिएकोमा बाबुरामको प्रश्न। उत्पीडित वर्गलाई समान हक नदिई देश अगाडि बढ्नै नसक्ने सभापति देउवाको जिकिर। उद्योगको लाइन काट्ने कुरा समस्याको समाधान होइन भन्दै कुलमान घिसिङ लक्षित दीपक खड्काको टिप्पणी। एमालेमा किचलो, कैलाशलाई पनि टेरेनन् रामेछापकै एमाले जनले। नेकपा एमालेका नेता एन महरलाई कहिले कारबाही हुन्छ, हाम्रो जीवज्यानको रक्षा गर्नुस् भन्दै ओलीसँग रश्मिलाको बिलौना। कञ्चनपुरकी निर्मला पन्त हत्या प्रकरणमा सीआईबीले थाल्यो अनुसन्धान अधिकृतसँग छलफल। 6 वर्ष बितिसक्दा पनि नतिजा भने शून्य नै। विवादित मेडिकल व्यवसायी दुर्गा परसाईलाई अदालत उपस्थित गराउन सर्वोच्चको आदेश। दुर्गा परसाईको लघुवित्तको रिट सर्वोच्चले खारेज गर्यो। दुर्गा परसाईको अस्पताल लिलाम गर्न अदालतले फुकाइदियो बाटो। विदेशमा श्रम गर्न जाँदा ज्यान गुमाएका नेपालीको सम्झनामा काठमाडौँमा दीप प्रज्वलन गरियो। प्रहरीले दैनिक 117 जना मानिसलाई पक्राउ गर्छ। दैनिक 7वटा बलात्कारको घटना दर्ताको तथ्याङ्क। त्रिभुवन विमानस्थलमा एकै महिनामा 8.5 लाख यात्रु 12,000 भन्दा बढी उडान गरियो। हास्य व्यङ्ग्य कार्यक्रम कमेडी दरबारले अनुमति नलिई आफ्नो पोसाक प्रयोग गरेको भन्दै सेनाले गरायो सचेत। स्रोत नखुलेको 68 लाख सहित काठमाडौँबाट 4 जना पक्राउ परे। बैठक कोठामा दाउराले हानेर श्रीमतीको हत्या, श्रीमान पक्राउ, 2 छोरा अल्पत्र परे। दाङको तुलसीपुरमा गाडीको ठक्करबाट स्कुटरमा सवार आमाको मृत्यु, छोरा घाइते। बझाङमा 2 दिनमा 3 पटक भूकम्पको धक्का। र नेपाल प्रिमियर लिग एनपिएल जनकपुरलाई हराउँदै फाइनल पुग्ने पहिलो टोली बन्यो सुदूरपश्चिम। आज जनकपुर र कर्णालीको भिडन्त हुँदै। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 पुष महिनाको 4 गते बिहिबार, यस पेसामा 2024 डिसेम्बर 19 तारिक। यसैगरी आज पुष कृष्ण चतुर्थी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा सभापति रवि लामिछाने जेल जाने पक्का भन्दै खतिवडाको विवादास्पद भविष्यवाणीको प्रसङ्गबाट। धार्मिक गुरु एवं ज्योतिषी पुष्कर खतिवडाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जेल जाने पक्का रहेको बताएका छन्। जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले लामिछानेको अहिले हिरासत मुक्त भइहाल्ने योग नरहेको दावी गरेका हुन्। उनले आफूले यो भविष्यवाणी लामिछानेको कुण्डलीको आधारमा भनेको दावी गरे। अहिलेको अवस्थामा मैले केवल कुण्डली विश्लेषण गरेर भन्दै गर्दाखेरि रवि लामिछानेलाई हिरासत मुक्त भएर स्वतन्त्र हुन निकै कठिन छ। कदम कदाचित उहाँ हिरासत मुक्त भइहाल्नुभयो भने फेरि पनि उहाँको हिरासत वा जेलको योग पक्का बनेको छ। उनले भने, अहिलेको अवस्थामा जेलनेल या मुद्दा मामिलाको घरको मालिक दशौं स्थानमा कर्म स्थानमा गएर श्रापित बनेको कारणले गर्दा उहाँले गरेको कर्मले होस् या नगरेको कर्मले होस् उहाँलाई हिरासतबाट मुक्त हुन दिने खालको योग तत्काल बनिराखेको छैन। ज्योतिषी पुष्करले यस्तो भविष्यवाणी गरेपछि यतिबेला सामाजिक सञ्जालमा चर्को टीका टिप्पणी भइरहेको छ। सँगसँगै ज्योतिष पुष्कर खतिवड़ाले अहिले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको कुण्डली अत्यन्तै मजबुत बनेको खुलासा गरेका छन्। पत्रकार धमलासँगको कुराकानीमा उनले गगन थापाको कुण्डली आफूले हेरेको सुनाउँदै यस्तो दाबी गरेका हुन्। उनले भने, अहिलेको अवस्थामा गगन थापाको कुण्डली हेर्दै गर्दाखेरि काङ्ग्रेसको तर्फबाट काङ्ग्रेसका जुन हामीले एउटा प्रश्न कुण्डली तयार पारेका थियौँ त्यसको माध्यमबाट हेर्ने हो भने गगन थापाको कुण्डली अत्यन्तै मजबुत बनिराखेको छ। कुनै पनि प्रकारको उच्च पदस्थ स्थानमा उहाँको शपथ ग्रहण हुन सक्ने योग निर्माण भइरहेको छ। कुनै पनि प्रकारको उच्च पदमा चाहे त्यो गृहमन्त्री हुन सक्छ। उनले यस्तो भन्दै गर्दा अहिले पनि सो पदमा नेपाली काङ्ग्रेसकै रमेश लेखक रहेका छन्। तसर्थ यो अहिलेलाई सम्भावना रहेको छैन। सो क्रममा पत्रकार धमलाले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको कुण्डली सोद्धा खतिवड़ाले राणाको कुण्डली पनि बडो मजबुत रहेको बताउँदै राणाले देशकै नेतृत्व गर्न सक्ने सम्मको भविष्यवाणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने जोडिएको सूर्यदर्शन सहकारीको रकम अपचलनको मुद्दामा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले भोलि शुक्रबार अदालतमा अभियोजन गर्ने तयारी गरेको छ। सरकारी वकिल कार्यालयले अहिले मिसिल अध्ययन गरिरहेको छ। मिसिल अध्ययन र अभियोग पत्र तयार पार्न भन्दै 4 दिनको समय बाँकी राखिएको थियो। उक्त समय भोलि शुक्रबार सकिँदैछ। सरकारी वकिल कार्यालय कास्कीकी जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले मिसिल अध्ययन भइरहेको जानकारी गराएकी हुन्। सरकारी वकिल कार्यालयले रवि विरुद्ध 3वटा अभियोग दर्ता गर्दैछ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गर्ने गरी अभियोग पत्र तयार भइरहेको कार्यालयले जनाएको छ। झण्डै 600 पृष्ठ लामो प्रहरी मिसिलमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक बताइएका रवि लामिछाने, उनका पार्टनर एवं गोर्खा मिडियाका सञ्चालक पूर्व डीआईजी छविलाल जोशी बन्जाडे, लीला पछाई, रामबहादुर खनाल र कृष्ण बहादुर गुरुङ सहित 51 जनालाई प्रतिवादी बनाइएको छ। मुख्य नायिके जीबी राई भने कता छन् अहिलेसम्म अत्तो पत्तो छैन। यद्यपि मलेसियामा रहेको बताइएको छ। सहकारीको ऋण तिर्न रवि लामिछानेले काटेका चेक प्रहरीले बरामद गरेको समेत बताइएको छ। यसलाई पनि प्रहरीले सहकारी ठगीको प्रमाणको रूपमा लिएको बुझिएको छ। गृहमन्त्री रमेश लेखकले अपराध गर्ने जोसुकै पनि कानुनी दायरामा आउने बताएका छन्। रवि लामिछानेलाई इङ्गित गर्दै उनले जोसुकैले अपराध गरेको छ भने कानुन बमोजिम अनुसन्धान हुने बताएका छन्। इलाका प्रशासन कार्यालय पाल्पा रामपुरको नवनिर्मित भवनको उद्घाटन गर्दै उनले अनुसन्धानको दायरामा ल्याउनेलाई को ठुलो वा सानो भन्ने हुँदैन, जोसुकैलाई पनि अनुसन्धानको दायरामा ल्याइन्छ। उनले रवि लामिछानेलाई रहरले नभई अनुसन्धान गर्नको लागि ठाउँ ठाउँमा घुमाइएको बताएका छन्। सबैमाथि अनुसन्धान हुन्छ। सरकारले भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्न लागि परेको छ, त्यही अनुसार अनुसन्धान भइरहेको छ। उनले भने राष्ट्रिय एजेन्डालाई सम्बोधन गर्न दुई ठूला दल नेपाली काङ्ग्रेस र एमाले मिलेको इतिहास केलाएका लेखकले दिगो शान्ति, विकास र सुशासन कायम गर्न वर्तमान सरकार बनेको बताएका छन्। काङ्ग्रेस र एमाले मिल्दा सबै क्षेत्रमा आत्मविश्वास बढेको, संक्रमणकालीन न्यायको विषयलाई टुङ्ग्याउने गृह कार्यमा सरकारले लागि परेको समेत दाबी गरेका छन्। सरकारले साना बचतकर्ताको रकम फिर्ता गर्ने गरी सहकारी सम्बन्धी अध्यादेशको तयारी थालेको छ। साथै सहकारीको रकम जथाभावी अपचलन गर्ने व्यक्तिको सम्पत्ति जफतको पनि व्यवस्था सोही अध्यादेशमा गर्न लागि छ। सरकारले तत्कालै अध्यादेश जारी गर्ने तयारीमा लागेको प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीले जानकारी दिए। उनका अनुसार अहिले अध्यादेशमा उल्लेख गर्ने विषयहरूको ड्राफ्ट तयार भइरहेको छ। सहकारी संस्था सम्बन्धी बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले दिएको सुझावलाई समेटेर अध्यादेश ल्याउन लागि बुझिएको छ। केपी शर्मा ओली सचिवालयका एक अधिकारीका अनुसार अध्यादेशको तयारी गरिएको पुष्टि गरेका छन्। विशेष समितिले सहकारी प्राधिकरण गठन गरेर 5 लाख रुपियाँसम्मका साना बचतकर्ताको रकम तत्काल फिर्ता गर्न सुझाव दिएको थियो। 3 महिनाभित्रै गर्न सुझाव दिएको भए पनि कानुन निर्माणमा समय लाग्ने देखिएपछि अध्यादेश ल्याउन लागि बुझिएको छ। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र रासोपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै समय सकिएपछि कमिलाको पनि पखेटा पलाउने टिप्पणी गरेका छन्। ओलीले नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रचण्ड र रविको सरकारले जथाभावी बोल्न र गर्न थालेपछि काङ्ग्रेससँग मिलेको सुनाएका छन्। उनले भने, मुद्दा मामिला गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लगाउँथे, पछि त अनेक खालको आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। अस्ति प्रचण्ड रविको सरकार हुँदा पनि त्यस्तै कुरा उनीहरूले दोहोऱ्याउन खोज्ने, यिनीहरूले जथाभावी बोल्न र गर्न थाले। अस्थिरता, अन्यल र भ्रष्टाचारले देशमा सीमा रहेन। जनताले एमाले र काङ्ग्रेस जस्तो पार्टी हुँदा हुँदै यो कसको के नाच हुन् यिनी भन्दै प्रश्न गरे। काङ्ग्रेस र एमाले टुवा परेर हेरिरहेको छ, अरू धुमधाम नाचिरहेका छन्, त्यसैले यो सच्याउनु पर्छ भनेर हामी मिलेका हौँ। उनले थपे, केहीले अहिले सरापेको सरापै छन्, सरकार ढली जाओस् भनेर, तर झिङ्गाको सरापले डिङ्गा मर्दैन, गाई भैँसी पशु केही पनि मर्दैनन्। समय सकियो भने कमिलाको पनि पखेटा पलाउँछ। कमिलाले पखेटा पलाएपछि उड्न त उड्छ, तर माथि पुगेपछि चराले क्वाप्प पारेर खाइदिन्छ। यिनीहरूलाई पनि फाल्न जरुरी रहेको छ। फरक प्रसङ्गमा बोलेका ओलीले जातीय छुवाछुत र साम्प्रदायिकता घृणास्पद कार्य तथा समाज विकासको ऐजरू भएकाले यसलाई फेदैबाट उखेलेर फाल्न अहिलेको सरकार तत्पर रहेको र जातीय उत्पीडनको काँडा निकाल्न लागि पर्ने बताएका छन्। असमानता, अन्याय, छुवाछुत र दुःख भोगेर कोही सुख हुन सक्दैन, नसक्ने र सुखी हुन असमानता र छुवाछुत हटाउनु पर्नेमा जोड दिएका ओलीले संविधानमा आफूहरूले त्यही भएर सामाजिक न्याय र समानताको व्यवस्था गरिएको बताए। मान्छे एउटै हो, जन्मिँदै कोही पनि श्रेष्ठ हुँदैन, जन्मदै श्रेष्ठ वा ठुलो जातको हो भनिनु मान्ने हुँदैन। सरकारले त्यस्ता कुराहरूलाई मान्यता दिँदैन, ओलीको भनाइ रहेको छ। राष्ट्रिय एकता अभियानका संयोजक तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमलाई नेकपा एकीकृत समाजवादीले पार्टीमा भित्राउन जोडबल गरेको छ। एकीकृत समाजवादीको स्थायी कमिटी बैठकले वामदेवलाई पार्टीमा भित्राउने र वरिष्ठ नेता बनाउने निर्णय गरिसकेको बताइएको छ। वामदेव पनि एकीकृत समाजवादीमा आउने कुरामा सकारात्मक देखिएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र वामदेव बीच आज बिहिबार भेटवार्ता हुने मिति तय भएको छ। एकीकृत समाजवादीमा प्रवेश गर्ने सन्दर्भमा आज दुई नेताबीच छलफल भएर टुङ्गो लाग्नेछ। नेता गौतमले एकीकृत समाजवादीले जनताको बहुदलीय जनवाद जबजलाई अङ्गीकार गर्ने शर्तमा मात्रै आफू सो पार्टीमा आउने सन्देश दिएका छन्। एकीकृत समाजवादीमा ठूलो पंक्ति जबजको पक्षधर रहेका छन्, तर पार्टीका सम्मानित नेता झलनाथ खनालले जबजलाई स्वीकार गर्न नसकिने बताउँदै आएका छन्। वामदेवले एमालेमा फर्कन ठूलो जोडबल गरे पनि केपी शर्मा ओलीले भाउ नदिँदा अन्तत उनी एकीकृत समाजवादीमा प्रवेश गर्न लागेका हुन्। वामदेवले आफूहरूलाई एमाले स्थान नदिएको गुनासो गर्दै आएका थिए। आफूले एमालेमा आउन चाहेको भनी प्रस्ताव राख्दा महासचिव शङ्कर पोखरेलले अब कोसिस नगर्नु भनेर जवाब दिएको उनले बताउँदै आएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता सम्बन्धी आयोग गठन भाँडिएकोमा आपत्ति जनाएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन महत्त्वपूर्ण अङ्ग रहेको आयोग गठन प्रक्रिया भाँडिएकोमा आपत्ति जनाएका छन्। 2063मा सुरु भएको शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण अङ्ग सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगको गठन समेत अहिले 18 वर्षपछि फेरि भाँडिनु, आयोगको काम सम्पन्न भएर द्वन्द्व पीडितले न्याय पाउनु त कता हो कता घोर आपत्तिजनक कुरा रहेको छ। मैले 2069 फागुनमा तत्काल व्यवस्थापिका संसद नरहेकाले अन्तरिम संविधान बमोजिम दलीय सहमतिको आधारमा त्यस सम्बन्धी विधेयक अध्यादेश मार्फत जारी गरेर मात्र खिलराज रेग्मीलाई सत्ता हस्तान्तरण गरेको 12 वर्ष यता 9वटा सरकार खिलराज, सुशील कोइराला, ओली, प्रचण्ड, देउवा, ओली, देउवा, प्रचण्ड, ओली बन्नु तर यति संवेदनशील काम फिटिक्कै अघि नबढ्नु र लाखौं द्वन्द्व पीडितका आँसु बगिरहनुमा प्रमुख दोषी को हो भन्दै उनले प्रश्न उठाएका छन्। यस निम्ति पटक पटक सत्ताको कुर्सीमा बस्ने प्रमुख दलका प्रमुख नेताहरूको सत्ता स्वार्थ, गैर जिम्मेवारपन, अदूरदर्शिता प्रमुख रूपमा जिम्मेवार हो भन्न कोही हिचकिचाउनु नपर्ने उनको टिप्पणी रहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राज्यका सबै जात जाति समुदाय क्षेत्रको समानतामूलक विकासले मात्रै मुलुकको समग्र विकास सम्भव हुने बताएका छन्। काठमाडौँमा नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसको अवसरमा बोल्दै देउवाले सो कुरा बताएका हुन्। सभापति देउवाले समता र समन्वय मुलुकको विकास प्रमुख आधार हो भन्ने यथार्थलाई बुझेर सबैले गहिरो गरी आत्मसात गर्नुपर्ने आजको आवश्यकता रहेको बताएका छन्। उनले नेपालको संविधान र कानुनमा क्रमिक रूपमा अधिकार र समानताको विषयवस्तु समावेश हुँदै आएको भए पनि व्यवहारिक र कार्यान्वयनमा अझै प्रभावकारी बनाउन आवश्यक रहेको बताए। दलित वर्गलाई राज्यका निकायहरूमा सहज र सरल पहुँच स्थापित गर्ने सवालमा अझै चुनौतीको विषय रहेको भन्दै उनले त्यसतर्फ गम्भीर समीक्षा गर्दै राज्यले पहल कदमी लिन आवश्यक रहेको बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले उद्योगको लाइन काट्ने कुरा समस्याको समाधान नभएको बताएका छन्। बुधबार औद्योगिक व्यापार मेला बुटोल 2081 को उद्घाटन गरेका खड्काले यस्तो बताएका हुन्। सरकारले जुनसुकै बाटो अपनाएर पनि महसुल उठाउन सक्ने भन्दै उनले लाइन काटेर समस्याको समाधान नहुने बताएका छन्। साथै व्यवसायीहरूको इमान्दारिताको आवश्यक रहेको बताए। बिल लिने र पैसा दिने कुरालाई मुलुकमा चर्चाको विषय बनाइएको उनको भनाइरहेको छ। क्षणभरमै सकिने काम दशौं वर्षसम्म अल्झाएर राखेको भन्दै कुलमान घिसिङ लक्षित खड्काको टिप्पणी रहेको छ। लाइन काट्ने कुरा समस्याको समाधान होइन। यदि महसुल उठाउनु पर्ने कुरा हो भने उठाउनको लागि सरकारले जुनसुकै बाटो अपनाएर पनि उठाउन सक्छ। म खालि के आग्रह गर्न चाहन्छु भने व्यवसायीहरूमा इमान्दारिताको आवश्यकता छ। 10 वर्षदेखि किन यो विषय थाँती रह्यो? आज मुलुकमा चर्चाको विषय रहेको छ। जम्मा जम्मी कुरा हो, उपभोग गरेको कुरा तिर्नु पर्ने, बिल लिने तिर्ने, जसमा यति सानो विषय 10 वर्षदेखि थाँती रहेर राष्ट्रिय विषय बन्यो, सदनमा चर्चा चल्यो। अचम्म लाग्छ मलाई। प्राधिकरणको समस्या के हुन् यसको छानबिन गर्न मन्त्रालयले कमिटी नै गठन गरेको खड्काले जानकारी गराएका हुन्। नेकपा एमाले रामेछापका 19 जना कार्यकर्ताले बागमती प्रदेश कमिटिको सल्लाहकार पद स्वीकार गरेका छन्। एमाले बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गेलले रामेछापबाटै 30 जना सल्लाहकार बनाएका थिए। उनीहरूले अध्यक्ष ढुङ्गेलले बनाएको जम्बु सल्लाहकार टोलीमा बस्न अस्वीकार गरेका हुन्। अध्यक्ष ढुङ्गेलको गृह जिल्ला पनि रामेछाप नै रहेको छ। सल्लाहकार अस्वीकार गर्नेहरूमा केशर बुढाथोकी, टङ्क चौलागाई, पाल्देन लामा, ज्ञानकुमार योन्जन, प्रदीप योन्जन, कुमार कार्की, कमल कडरिया, उद्धव कडरिया, पुष्प पौडेल जीवन्त, युवराज पाखरिन लगायतका नेताहरू रहेका छन्। नेकपा एमालेका नेता एन महरलाई कारबाही गर्न पीडित रश्मिला धामीले केपी शर्मा ओलीसँग माग गरेकी छिन्। रश्मिलाले बुधबार राजधानीको सम्भार डबलीमा पत्रकार सम्मेलनको आयोजना गरी महरबाट आफू र आफ्नो परिवार असुरक्षित रहेको बताइन्। न्यायको खोजीमा लामो समयदेखि भौतारिरहेकी रश्मिलालाई मंगलबार आमरण अनसन स्थलमा राजमती बम रक्षाको टोलीले प्रहरीको सामुन्ने नै आक्रमण गरेपछि उनले एमालेका अध्यक्ष तथा देशको नेतृत्वमा रहेका ओलीलाई न्याय तथा सुरक्षाको लागि सार्वजनिक अपिल गरेकी हुन्। रश्मिलाले भनिन्, म र अभियन्ता आरती रावल गिरीलाई प्रहरीकै अगाडि कुटपिट भयो। के हामीले सडकमा धरना बस्न नपाइने हो? एमाले पार्टीको खोल ओढेर सत्ता र शक्तिको बलमा हामीलाई मार्ने षड्यन्त्र भइरहेको छ। एकातिर कतैबाट पनि न्याय नपाउने र अर्कोतिर सोही कारणले आफ्नो घरबार बिग्रिएको बताउँदै रश्मिलाले सम्बन्ध विच्छेद गरिसकेको मेरो श्रीमान र घर परिवारलाई धम्काउने, हात हतियार देखाउने मात्र होइन, मेरो नाबालक 10 वर्षको छोरालाई समेत मानसिक यातना दिएको छ। नेता महरले पार्टीभित्रका कैयौं महिलाहरूलाई यौन शोषण गर्दै आइरहेको गम्भीर आरोप रश्मिलाले लगाइन्। उच्च अदालत पाटनमा विगत 1.5 वर्षदेखि एन महर विरुद्धको जबरजस्ती करणी मुद्दा चलिरहेको छ। रश्मिलाले न्यायमा ढिलाइ भएकाले आफू आमरण अनसनमा बस्न बाध्य भएको बताएकी हुन्। यसअघि उनले न्याय नपाएको भन्दै आत्मदाह गर्ने प्रयास समेत गरेकी थिइन्। त्यसैगरी अभियन्ता आरती रावल गिरीले नेपालमा एन महर जस्ता व्यक्ति हरेक पार्टीमा रहेको र तिनीहरूलाई नेताहरूले नै संरक्षण गरेको आरोप लगाएकी हुन्।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरूसँग छलफल सुरु भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पन्तको अनुसन्धानमा खटिएका प्रहरी अधिकृतहरूसँग छलफल थालेको हो। अनुसन्धानमा खटिएका अधिकृतहरूसँग छलफल गरेर एउटा निष्कर्ष निकालेर नयाँ कोणबाट फेरि अनुसन्धान अघि बढाउन लागि सीआईबी स्रोतको भनाइ रहेको छ। यो अनुसन्धान निरन्तर जारी नै छ। अनुसन्धानमा खटिएका प्रहरी अधिकृतहरूसँग छलफल गरेर एउटा निष्कर्ष निकाल्नेछौँ। गत साउन 10 गते मात्रै पन्तको बलात्कार हत्या भएको 6 वर्ष पुरा भइसकेको छ, तर अहिलेसम्म हत्यारा पत्ता लगाउन प्रहरीले सकेको छैन। कञ्चनपुरकै रमेश लेखक अहिले राज्यको नेतृत्वमा रहेका छन्। यसअघि उनले समेत पन्तको बलात्कार र हत्यारालाई सरकारले पत्ता लगाउन नसकेको भन्दै कडा आलोचना गरेका थिए। तर अहिले अनुसन्धान गर्ने जिम्मेवारी निकायमै उनी लेखक पुगेका छन्, तर हत्यारा अहिलेसम्म पहिचान हुन सकेको छैन। 10 साउन 2075मा साथीको घरमा पढ्न जान्छु भनेर निस्केकी बालिका पन्त भोलिपल्ट भीमदत्त नगरपालिकाकै निम्बुखेडा खोला किनारको उखुबारीमा मृत अवस्थामा भेटिइन्। घटनामा संलग्न भएकालाई पक्राउ गरी कारबाहीको माग गर्दै भएको आन्दोलनको क्रममा भीमदत्त 18 का 15 वर्षीय शनि खुनाको ज्यानै गएको थियो। यो बीचमा 124 जनाको डीएनए जाँच र 655 जनासँग सोधपुछ गरिए पनि नतिजा भने शून्य नै रहेको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा परसाईलाई अदालतमा उपस्थित गराउन आदेश दिएको छ। बुधबार सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले कारण देखाउ र बन्दीसहित उपस्थित हुने आदेश जारी गरेको हो। परसाईका छोरा निराजनले बाबुलाई गैर कानुनी रूपमा थुनामा राखेको दावी गर्दै मंगलबार सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गरेका थिए। पछिल्लो पटक जिल्ला अदालतले साइबर अपराध बाहेक अर्कोमा म्याद थप गरेपछि परसाईका छोरा निराजन सर्वोच्च पुगेका हुन्। साइबर अपराधको मुद्दामा 40,000 धरौटी तिरेर रिहा भएका परसाई व्यापारीलाई धम्काएको भन्दै तुरुन्तै पक्राउ परेका थिए। यसअघि साइबर अपराधको मुद्दामा थुनामा पर्दा पनि सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट परेको थियो। उक्त निवेदनमा सुरुमा 24 घण्टाभित्र बन्दीलाई उपस्थित गराउने आदेश भएको थियो भने पछि खारेज नै गर्ने फैसला सुनाएको थियो। यसैगरी ब्याङ्कले ऋण असुलीको निम्ति ताकेता गर्दा अदालत गएका मेडिकल व्यवसायी दुर्गा परसाईको रिट खारेज भएको छ। पूर्वाञ्चल क्यान्सर अस्पताल सञ्चालन गर्न कुमारी ब्याङ्कको बिर्तामोड शाखा सहितबाट लिएको ऋण असुलीको निम्ति ताकेतापछि परसाईको तर्फबाट टीकाराम अधिकारीले उच्च अदालत विराटनगरको इलाम इजलासमा निषेधाज्ञाको रिट दायर गरेका थिए। गएको असार 8 गते दायर रिट उच्च अदालत विराटनगरको इलाम इजलासका न्यायाधीश द्वय विपुल नेउपाने र काजीबहादुर श्रेष्ठको इजलासले खारेज गरेको छ। केही दिन सम्झौताको अवधि बाँकी रहेको भन्दै त्यतिन्जेलसम्म रोकिदिनको लागि निषेधाज्ञाको रिट परेको थियो। रिट खारेजसँगै ब्याङ्कलाई ऋण असुलीको बाटो खुलेको छ। ऋण असुली नभए ब्याङ्कले परसाईको पूर्वाञ्चल क्यान्सर अस्पताल लिलाम समेत गर्न पाउँछ। पछिल्लो समय परसाईले ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्ने र मिनाहा हुने अभिव्यक्ति दिँदै आएका छन्। परसाईको अभियानकै कारण ग्रामीण क्षेत्रमा काम गरिरहेका लघुवित्त वित्तीय संस्थाहरू ऋण असुल गर्न जान नसक्ने सम्मको अवस्था निम्तिएको थियो। परसाईले समूह नै खडा गरेर लघुवित्त विरुद्ध आन्दोलन चर्काएका थिए। आफ्नै अस्पतालको निम्ति लिएको ऋणको असुली रोक्न भने परसाई अदालत पुगेका थिए। हास्य व्यङ्ग्य कार्यक्रम कमेडी दरबारले अनुमति नलिई आफ्नो पोसाक प्रयोग गरेको भन्दै नेपाली सेनाले सचेत गराएको छ। कार्यक्रमको सातौं भागमा नेपाली सेनाको पोसाक प्रयोग गरिएको देखिएपछि सो कार्यक्रम सञ्चालकलाई सचेत गराइएको नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी गौरव कुमार केसीले जानकारी दिएका छन्। सेनाको युनिफर्म प्रयोग नगर भनेर पहिलादेखि नै भन्दै आएका छौँ। कतै प्रयोग गरेको देखिएमा हामीले खबर गरेका हुन्छौँ। पछिल्लो समय एक कमेडी सोमा चुस्ता प्रयोग भएको देखेपछि मौखिक रूपमै भनेका थियौँ। कमेडी दरबारको 2 महिना अघि युट्युबमा राखिएको सातौं भागमा दुई कमेडियनले सेनाको पोसाक लगाएका थिए। कमेडी दरबारका निर्देशक विक्की अग्रवालले पनि नेपाली सेनाले आफूहरूलाई अनुमति लिन अनुरोध गरेको बताए। उहाँहरूले अर्को पटक प्रयोग गर्दा अनुमति लिनु भन्नु भएको हो। त्यसबेला हामीले नेपाली सेना भनेर प्रयोग गरेका पनि थिएनौँ। उनले भने एकादेशको सेना भनेर लेखेका पनि थियौँ, त्यो कुरा पनि भन्यौँ। यद्यपि हामीले जे दिन अलि सकेनौँ होला, उहाँहरूले आउँदा दिनमा प्रयोग गर्दा अनुमति लिनुहोला भन्नु भएको छ, उनको तर्क रहेको छ।
अन्तर्राष्ट्रिय आप्रवासी दिवसमा विदेशमा श्रम गर्दाको समयमा ज्यान गुमाएका नेपालीको सम्झनामा काठमाडौँमा दीप प्रज्वलन गरिएको छ। आप्रवासनमा रहँदा कामको सिलसिलामा ज्यान गुमाएका 14,214 नेपाली कामदारलाई श्रद्धाञ्जली अर्पण गर्दै भृकुटी मण्डपमा दीप प्रज्वलन गरिएको हो। पीएनसीसी सुरक्षित आप्रवासनको लागि राष्ट्रिय सञ्जाल र श्रम तथा रोजगार मन्त्रालय अन्तर्राष्ट्रिय आप्रवासन दिवस 2024 मूल समारोह समितिको संयुक्त आयोजनामा उक्त कार्यक्रम आयोजना गरिएको हो। प्रहरीले 24 घण्टामा 117 जना मानिस पक्राउ गर्ने गरेको छ। एक दिनमा 117 जना मानिसहरूलाई पक्राउ गर्ने गरिएको प्रहरी प्रवक्ता एसएसपी विश्व अधिकारीले जानकारी दिएका छन्। प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, देशभर 24 घण्टामा 117 जना आरोपीहरूलाई पक्राउ गर्ने गरेका छौँ। एक दिनमा बलात्कार कसुरको 7वटा मुद्दा प्रहरी कार्यालयहरूमा दर्ता हुने गरेको छ। 2081 साउनदेखि कार्तिकसम्म देशभर 19,498 वटा मुद्दा दर्ता भएका छन्। तर गत वर्ष सो अवधिमा 18,998 वटा मुद्दा दर्ता भएको थियो। गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा अपराधको ग्राफ बढेको एसएसपी अधिकारीले जानकारी गराएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक महिनामा 8.5 लाख भन्दा बढी यात्रु आवागमन र 12,500 भन्दा बढी उडान अवतरण भएको छ। त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयले बुधबार जारी गरेको तथ्याङ्क अनुसार सन् 2024 नोभेम्बर महिनामा 8,51,025 यात्रु आवागमन भएको छ। नोभेम्बरमा 12,525 उडान अवतरण भएको छ। दुवै संख्या आन्तरिक र अन्तर्राष्ट्रिय तर्फको रहेको छ। नोभेम्बरमा अन्तर्राष्ट्रिय तर्फ 4,29,847 यात्रुको आवागमन भएको छ। कुल 2648 उडान अवतरणबाट 1,99,495 यात्रु आगमन भएको छ भने 2,29,763 यात्रु बाहिरिएका छन्। काठमाडौँमा स्रोत नखुलेको 68 लाख रुपियाँ सहित 4 जना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 32 दोभान पुल बस्ने 46 वर्षीय राजकुमार माली, महानगरपालिका 10 का 18 वर्षीय एक किशोर, महानगरपालिका 7 का 32 वर्षीय प्रवेश कुमार पौडेल र झापा बिर्तामोड नगरपालिका 5 घर भएका 27 वर्षीय युवराज सुवेदी पक्राउ परेका छन्। उनीहरूलाई प्रहरी वृत्त गौशालाबाट खटिएको प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। उनीहरूको साथबाट रकम उल्लेख गरिएको 5 थान चेक, 5 थान मोबाइल बरामद गरिएको छ। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दाङको तुलसीपुरमा श्रीमतीको हत्या गरेको अभियोगमा एक पुरुष पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरपालिका 2 भम्के स्थित एकता टोल बस्ने 32 वर्षीय चित्रबहादुर बुढाथोकीलाई 29 वर्षीय श्रीमती हस्ती कुमारीको हत्या गरेको अभियोगमा बुधबार प्रहरीले पक्राउ गरेको हो। चित्रबहादुरले आफ्नै घरको बैठक कोठामा दाउरा प्रहार गर्दा हस्ती कुमारीको घटनास्थलमै मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथै इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरीले उनलाई तुलसीपुर उपमहानगरपालिका 7 स्थित कारागार कार्यालय नजिकैबाट पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक प्रकाश थापाका अनुसार एक वर्ष अघिदेखि नै उनीहरूबीच विवाद हुँदै आएको र मंगलबार बढी विवाद भएको थियो। त्यसको भोलिपल्ट बिहान 10:30 बजे दाउराले हानेर श्रीमतीको हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। वडा अध्यक्ष भीमबहादुर योगीका अनुसार चित्रबहादुर र हस्ती कुमारीका दुई छोरा रहेका छन्। उनीहरूबीच केही समय यता विवाद भइरहेको स्थानीयले धेरै पटक सुनाएको, तर बुधबार यस्तो घटना भएको बताइएको छ। श्रीमतीको हत्या गरेर चित्रबहादुर जेल जाने भएपछि 8 वर्ष र 5 वर्षका छोरा अल्पत्र परेको वडा अध्यक्ष योगीले बताएका छन्। दाङको तुलसीपुरमा गाडीको ठक्करबाट एकजना महिलाको मृत्यु भएको छ। लमही नगरपालिका 5 निवासी 50 वर्षीय लीला भूषालको मृत्यु भएको प्रहरीले जनाएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी तथा प्रहरी निरीक्षक प्रकाश थापाका अनुसार तुलसीपुरबाट घोराईतर्फ जाँदै गरेको रा 7 प 1135 नम्बरको स्कुटरलाई विपरीत दिशाबाट आउँदै गरेको रा 1 च 1300 नम्बरको पिकअप भ्यानले तुलसीपुर 7 हात्ती खौवा ओह्रालोमा ठक्कर दिँदा दुर्घटना भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएकी लीलाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारकै क्रममा मृत्यु भएको हो। स्कुटर चालक मृतककै छोरा 27 वर्षीय निमलाल भूषाल सामान्य घाइते भएका छन्। पिकअप र स्कुटरलाई नियन्त्रणमा लिएको र पिकअप चालक फरार रहेकाले खोजी भइरहेको जनाइएको छ।
बझाङमा 2 दिनमा 3 पटक भूकम्पको धक्का महसुस भएको छ। बुधबार दिउँसो 3 बजे बझाङको धमेना केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्पको धक्का महसुस भएको हो। मंगलबार साँझ 5 बजेर 8 मिनेटमा धमेना केन्द्रमै 4.3 म्याग्निच्युडको भूकम्प गएको थियो। मंगलबार नै 1 बजेर 2 मिनेटमा बझाङकै रायल केन्द्रबिन्दु भएर 3.9 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पीय क्षतिको दृष्टिले नेपाल उच्च जोखिमयुक्त मानिन्छ। पश्चिम नेपालको भूगर्भमा वर्षौंदेखि ऊर्जा सञ्चित भएकाले अझै बढी जोखिम रहेको बताइन्छ। कुनै पनि बेला ठूला धक्का जान सक्ने हुँदा क्षतिबाट जोगिन भूकम्प प्रतिरोधी संरचना बनाउनु पर्ने र उद्धारको तयारीमा जोड दिनुपर्ने विज्ञहरूले बताउँदै आएका छन्। यद्यपि पटक पटक गइरहने साना धक्कालाई सकारात्मक रूपमा लिनुपर्ने बताइएको छ। यसबाट लामो समय भूगर्भबाट सञ्चित भएको ऊर्जा बाहिर निस्कन मद्दत हुन्छ। नेपालमा 2080 कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्पले 150 जना भन्दा बढीको ज्यान लिएको थियो। यसैगरी 2072 वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.6 म्याग्निच्युडको भूकम्प जाँदा 8970 जनाको ज्यान नै गएको थियो। Sudurpashchim Nepal Premier League NPL cricket प्रतियोगिताको फाइनलमा प्रवेश गर्ने पहिलो टोली बनेको छ। सुदूरपश्चिम बुधबार खेलिएको पहिलो क्वालिफायर खेलमा जनकपुरलाई 8 विकेटले हराउँदै प्रतियोगिताको फाइनलमा पुगेको हो। पहिलो क्वालिफायर खेलमा पराजित भएको जनकपुर अब आज बिहिबार हुने दोस्रो क्वालिफायर खेलमा कर्णाली एक्सको सामना गर्नेछ। दोस्रो क्वालिफायर खेलमा विजयी हुने टोलीले फाइनलमा उपाधिको लागि सुदूरपश्चिमसँग भिडन्त गर्नेछ। कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर ब्याटिङको निर्णय लिएको जनकपुरले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 139 रन बनाएको थियो। जवाफमा सुदूरपश्चिमले 18.3 ओभरमै केवल 2 विकेट गुमाएर 141 रन बनाउँदै विजयी लक्ष्यलाई पार गर्यो। सुदूरपश्चिमको जितमा ओपनर ब्याट्सम्यान विनोद भण्डारीले अर्धशतकीय योगदान गरे। विकेट किपर ब्याट्सम्यान विनोदले अभिजित 58 रन बनाए। उनले केवल 55 बलको सामना गरी 3 छक्का र 3 चौका प्रहार गरेका हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।